Hello friend, welcome back to my another new video. हजुरहरूलाई आजको भिडियो एकदमै धेरै, यति धेरै इन्ट्रेस्टिङ छ, यति धेरै इन्ट्रेस्टिङ छ, त्यो कुरै छोडिदिनुहोस् है। र यो ठन्डी मौसम बढेको कारण है भिडियो एकदम दामी बन्दैछ, किनभने ठन्डी मौसममा यस्तो यस्तो खानेकुराहरू खान मन लाग्छ नि होइन। गर्मी मौसममा त लाग्दै लाग्दैन नि खान मन, खालि पानी, कोक, फेन्टा, स्प्राइट यस्तो मात्रै। सो चिसो मौसममा चाहिँ एकदमै मलाई चाहिँ नयाँ नयाँ कुराहरू खान मन लाग्छ, आफै बनाएर, त्यो पनि बाहिर गएर पनि होइन। सो आज हामी बनाउने, क्याप्सन हेरेर पनि थाहा पाइसक्नु भएको छ, गाजरको हलुवा, एकदम मिठो, एकदमै हेल्दी टाइपको है, र घरमै त्यो पनि यस्तो मिठो हुन्छ, त्यो कुरै छोड्नुहोस्। र जाउँ किचन है।
अब है मैले चाहिँ यहाँ गाजर लिएको छु, कतिवटा गर्नुहोस् आफै है। अनि यसलाई काम के भने कोर्ने, यो कोर्न यति गाह्रो हुन्छ नि, गाजरको हलुवा जति मिठो हुन्छ नि काम गर्न त्यति नै गाह्रो हुन्छ। र कोरेपछि यस्तो भएको छ होइन। अनि अब यसलाई चाहिँ मसिनो पनि होइन ठिक्कको, र एउटा कराई बसाइदिने ग्यासमा है, र यसमा मजाले घिउ हालिदिने। मैले चाहिँ यहाँ अब मेजर गरेको छुइनँ, अलिकति हालेको छु होइन। र घिउलाई तताउने, त्यस पछाडि गाजर अघि कोरेको हाल्दै जाने है, गाजरलाई हाल्दै जाने।
फाइनल्ली फ्रेन्ड है, यो हलुवामा सबै पानी चाहिँ सुकिसकेको छ होइन, हजुरहरूले यहाँ देख्न पनि सक्नुहुन्छ है। र अब यसमा हामीले दुध हाल्नुपर्ने हुन्छ। दुध चाहिँ मैले मेजर गरेको चाहिँ छुइनँ होइन, तर यो कपको एक कप र हलुवा ठ्याक्क डुब्ने गरी चाहिँ म हाल्दैछु दुधलाई यहाँ है। अरे यार, यो दुध अघि उम्लिँदैछ, मैले त फ्रिजमा राखेको थिएँ। अब चाहिँ यसलाई एकदम मजाले सानो ग्यासमा है पाक्न दिने होइन, सानो ग्यासमा मजाले चलाएर यसलाई पाक्न दिने। ग्यासको हिटलाई लो गर्नुपर्छ है। ल फ्रेन्ड है, यतिको पाकेपछि चाहिँ हामीले यहाँ खुवा हाल्नुपर्ने हुन्छ। र हजुरहरूसँग खुवा छैन भने सुगरलाई पनि एड गर्न सक्नुहुन्छ। र यो चाहिँ रहेको छ खुवा, मैले अस्ति एकचोटि बनाइसकेको थिएँ, त्यही भएर आधा खुवा बाँकी छ, आधा चाहिँ मैले पहिला युज गरेको छु है। यो जीवन विकासको खुवा एकदमै राम्रो। र अर्को कुरा, खुवा दुई टाइपमा पाउँछ, एउटा सुगर फ्री र एउटा सुगर हुन्छ होइन। सो जुन सुगर फ्री ल्याउनु भयो भने चाहिँ हजुरले यो हलुवामा सुगर एड गर्नुपर्ने हुन्छ। र हजुरको यो खुवामा चिनी एड गरेको छ भने चाहिँ हजुरले हलुवामा चिनी एड गर्ने काम नगर्नु होला, किनभने एकदमै धेरै गुलियो हुन्छ। र हामीसँग चाहिँ यो सुगर फ्री खुवा छ यहाँ है। यसलाई चाहिँ यहाँ अब लगाउनु, तर यो जमिसकेको छ धेरै, सो यसलाई म चाहिँ म्यास गरेर मात्रै यतातिर एड गर्छु है।
खुवा चाहिँ पग्लिसकेको छ है, 2 मिनट टाइम सेट गरेको थिएँ, त्योभन्दा पनि कममै पग्लिहाल्यो। र खुवालाई हामीले एड गर्ने यता गाजरमा है, अनि यसलाई एकदम मजाले मिक्स गर्ने। र फ्लेम चाहिँ हाम्रो तल ग्यास चाहिँ एकदमै लो हुनुपर्छ अहिले पनि। अनि तपाईँहरूले चाहिँ यो कतिको सुक्खा खान मन लाग्छ हलुवा है, त्यही अनुसार दुधलाई सुकाउँदै जानुहोस् होइन। र म यहाँ थोरै चिनी एड गर्दैछु, किनभने हाम्रो खुवा चाहिँ सुगर फ्री छ नि त। सो थोरै मैले चिनीलाई एड गरेर एकदम मजाले मिक्स गरिदिनुहोस् है यसलाई पनि।
फाइनल्ली हलुवा चाहिँ पाकिसकेको छ होइन। योभन्दा बेसी सुकायो भने चाहिँ के हुन्छ भने सुक्खा हुन्छ। कतिजनालाई सुक्खा मनपर्छ, कतिजनालाई यत्तिकै मनपर्छ। सो अब यसलाई चाहिँ हामीले केही ढक्कनले छोपेर राख्ने। छोपेपछि यो के हुन्छ भने जम्छ र एकदमै टेस्ट आउँछ। र मैले यता भगवान्को लागि सेपरेट गरिसकेको छु, यो म चढाउन जान्छु, यसलाई म छोपिदिन्छु है त। नाम लेखाएर चाहिँ ल म फ्रेन्ड है, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? होप गर्छु एकदम दामी लागिरहेछ होला।
सो यो ठन्डी मौसममा चाहिँ हजुरहरू पनि थोरै थोरै हलुवा बनाएर टेस्ट गर्नुहोस्, जुन मैले बनाएको तरिकाले है, एकदम सुपर्ब हुनेछ, एकदम मिठो। मैले त टेस्ट गरेको छुइनँ, योभन्दा 2-3 दिन अगाडि पनि मैले बनाइसकेको थिएँ। सो एकदमै मिठो भएको थियो। त्यो बेला चाहिँ मैले भिडियो बनाएको थिइनँ नि त। सो आज चाहिँ मैले भिडियो बनाएको छु र मलाई टेस्ट गर्नको कुनै जरुरी छैन, किनभने एकदमै मिठो बन्छ यो हजुर हलुवा। सो हजुरहरू पनि प्लिज एकचोटि यो रेसिपी हेरेर ट्राई गर्नुहोस् है, इजी, एकदमै मिठो ठन्डी मौसममा है।